गाड़ी आ रही है।
अनि नमकिनहरू अनि यो डगीको लागि दुध पनि ल्याउनु हिँडिन्। कलरको लागि मैले टमाटरलाई बोइल गरेर यसमा मिक्सरमा गरेर यहाँनिर रहेको छ आलु चना अनि हरियो खोर्सानी, भुटेको जिरा पाउडर। घरतिर गयौँ हामी अनि बनाएर देखाउने छु, बनिरहनु होला है त साथीहरू। साथीहरू म चाहिँ चटपटे छोडेर। हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई। आज पनि न्यू डे न्यू भिडियोको साथमा हामी उपस्थित भइसकेको छौँ। आज चाहिँ दिउँसोको 2 बजेबाट म भ्लग बनाउँदैछु, सो हेर्दै गर्नुहोला। र आज चाहिँ मैले फर्स्टचोटि घरमा चटपटे बनाएर खानेवाला छौँ। गाडी आइरहेको छ तल, गाडीबाट हामी सामान उतार्नेछौँ, सब्जीहरू तरकारीहरू, विशेष गरेर चटपटेमा लाग्ने कागती अनि धनियाँहरू। साथीहरू गाडी आउनलाई चाहिँ टाइम लगायो, आइपुगेको छैन। हामी चाहिँ दोकान गएर आउँदैछौँ। दोकान गएर चटपटेमा राख्नको लागि चाउचाउ अनि नमकिनहरू अनि यो डगीको लागि दुध पनि ल्याउनु पर्नेछ। सो हामी दोकान जाँदैछौँ। हिँड यसलाई लग्ने हिँडिन्।
गाड़ी आ रही है।
हामी चाहिँ दोकानबाट फर्क्यौँ साथीहरू। सामान हेर्न सक्नुहुन्छ, मैले सामानले अब सब्जी उतार्नेछौँ है त हामी। के खाइरहेको बाबु?
कुरकुरा।
कुरकुरा। हिँड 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 हिँड।
जा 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 जा।
हर तरह की ताजी सब्जियां उपलब्ध है। आलू, प्याज, टमाटर, हरी मिर्च आपके मोहल्ले, आपकी गली में आ चुकी है। आलू खा लो, पालक खा लो, खीरा और टमाटर खा लो।
साथीहरू फाइनली सब्जी पनि लिएर आएँ मैले। अब चाहिँ घरतिर गयौँ हामी अनि बनाएर देखाउने छु, बनिरहनु होला है त साथीहरू। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, मैले दोकानबाट लिएँ चाउचाउ, यो चाहिँ नमकिन अनि दुध, अनि यहाँ रहेको छ मुला, गाजर, कागती। साथीहरू यहाँ रहेको छ आलु अनि चना बोइल गरिदिएको थिएँ मैले, चाहिँ पाकिसकेको छ चटपटेमा राख्नको लागि। चाहिँ टमाटर पनि बोइल गर्दैछु चटपटेमा राख्नको लागि। यसलाई चाहिँ मजाले पेस्ट बनाएर राख्नेछु म। साथीहरू चटपटे बनाउनको लागि मैले सामान रेडी बनाइसकेको छु। यहाँनिर रहेको छ आलु चना अनि हरियो खोर्सानी, भुटेको जिरा पाउडर, हल्का काँक्रा काटेको छु मैले यहाँ, अनि यहाँ छ कागती, यहाँ रहेको छ भुजा है त, भुजा अथवा मुरा के भन्नुहुन्छ तपाईँहरूले। यहाँ रहेको छ चाउचाउ अनि यो नमकिन है त साथीहरू। साथीहरू मुरा राखिसकेँ मैले, यसमा राखिदिन्छु मैले चाउचाउ है त। यहाँ रहेको छ यो नमकिन है त। जिराको धुलो, प्याज, नुन, यहाँ रहेको छ कालो नुन है त। यहाँ रहेको छ चना अनि आलु है त। यहाँ रहेको छ काँक्रा अथवा खिरा अनि कागती है त। साथीहरू यो चाहिँ कागती भनेर लिएको, तर चुक रहेछ, सानोवाला चुक।
म चाहिँ हालिदिएँ, रसै छैन साथीहरू यसमा त। साथीहरू 20 रुपियाँको लिएको है, 4वटा दिएको छ, त्यही पनि चुक के कति रसै नभएको, रिसै उठेर आउँछ भने। अनि यहाँ रहेको छ कलरको लागि मैले टमाटरलाई बोइल गरेर यसमा मिक्सरमा गरेर राखिदिन्छु है त। अब म चाहिँ यसलाई मिलाउँदैछु हातैले है त साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ यसमा खोर्सानी अहिले राखेको छैन, मलाई चाहिँ खोर्सानी खान मना छ, त्यही भएर म थोरै आफ्नो लागि राख्छु, त्यसपछि खोर्सानी राख्नेछु है त। यति राखेको छु मैले। अब चाहिँ यसमा मैले हरियो खोर्सानी पनि राख्दै, थोरै रातो खोर्सानी पनि राख्दै मैले। साथीहरू फाइनली चटपटे रेडी भइसक्यो, एकदमै मिठो चटपटा भएको छ साथीहरू। म चाहिँ यो पर दाईहरू अनि मेरो श्रीमानहरूले काम गर्न लाग्नु भएको छ, त्यहाँ छोडिदिएर आउँदैछु। साथीहरू म चाहिँ लगेर जाँदैछु। यो चटपटे ओस्सो भने फेरि खानालाई त्यति राम्रो हुँदैन, त्यही पनि पहिले यो त मुढा ओसेको रहेछ साथीहरू भुजिया, त्यही भएर पहिले ओस्या। म त चाहिँ फटाफट डुक्रेर जाँदैछु है त। साथीहरू म चाहिँ चटपटे छोडेर फेरि फर्केँ है त घरतिर। यहाँ रहेको छ स्कुल साथीहरू। साथीहरू म चाहिँ पर छोडेर पनि आइसकेँ अनि आएर खाँदैछु। राम्रो भएको छ साथीहरू, टेस्टी, एकदम चटपटा। मैले चाहिँ पहिलोचोटि बनाएको हो घरमा, यसरी बनाएर खाएको थिइनँ, हेर्न सक्नुहुन्छ। तर हल्का ओस्या छ साथीहरू, ढिलो भयो खानालाई, त्यही भएर। साथीहरू आजको भिडियो चाहिँ यहीँसम्म थियो। हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला, लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त साथीहरू। अहिलेलाई चाहिँ यति नै, भेटौँला भोलिको भिडियोमा। Bye bye.
Bye.